अब हाम्रो गेम हुँदैछ गर्ल्याङ भर्सेस गुराँसे भूमि। 3 वर्ष भयो भलिबल पनि नखेलेको, अब त्यो प्र्याक्टिस पनि केही गरेको छैन, सिधै ग्राउन्डमा। कस्तो दामी देखेको यहाँ हेर्न, कस्तो दामी देखेको भनेको म त छक्क परेँ यहाँ हेरेर। यामाहाको त के हो त नि, पुरै मेटेको हो कि के हो? आमा बनाएको त यसले त। हेलो कुमार सर कोच, ठिक हुनुहुन्छ? ए अमृताको डिफेन्स दामी छ है।
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल हाम्रो गेम चाहिँ हुन लाग्छ, त्यस्तो उस्तै छैन कि।
प्र्याक्टिस नभए नि जे भयो नि
3 वर्ष अन्त नखेलेको, 3 वर्ष भयो नखेलेको।
जित्छ भने जित्छ, सच्चा खेल्नु हुन्छ कि।
अनि हजुर ल आज हाम्रो खेलाडीहरू।
सर्ट हान्ने पछि बल चेप्टाउने केटा।
यति चाहिँ याद गरेर
यति चाहिँ याद गर्यो।
अनि आज मेरो क्यामेरा के भन्छ यार, यस्तो त्यो त सिग्नल सिग्नल सब थाहा के अरे, त्यो त गरिहाल्छु नि ल। अनि जर्सी लाउने हो यस्तो राखेको।
खै जर्सी त छ होला सायद, खै कता छ।
ल कालो पत्थर खै देखा त ल यसो ल हेरौँ, समात्ला नि क्यामेरा। ल अब 3 वर्ष भयो भलिबल नखेलेको, अब आज खेल्दैछु बल्ल। अब कस्तो हुन्छ, अब सटरहरूले कस्तो हान्छ, अब मैले त अब राम्रो फाल्न सक्दिनँ होला के अरे।
छैन होला कि लास्ट क्वार्टर हान्ने छ।
ल अब हाम्रो ध्यान यता ध्यान हान्नु के यता माथि ध्यान। अब हाम्रो गेम हुँदैछ गर्ल्याङ भर्सेस गुराँसे भूमि। ल यहाँबाट चाहिँ बवाल भ्यू देख्नु रहेछ तर यार, सर हाइटीमा छ यहाँ चाहिँ। अनि यतातिर छङ्गै भिड, ढ्याक्क यता सनसेट बिस्तारै बिस्तारै हुँदैछ। अहिलेको टाइम रहेको छ 4 बज्न लागिसकेको छ। हारिन्छ कि जितिन्छ, अब आफ्नो बेस्ट दिने हो, त्यही नै हो। ल अरू कुरा चाहिँ म केही भन्न सक्दिनँ। ल तप्राङको गेम र के अरे घ्याको गेम सकिसक्यो, अब हाम्रो गेम स्टार्ट हुन्छ अब एकछिनमा। अब 3 वर्ष भयो नि त बल नखेलेको, त्यही भएर मलाई त्यो बल चाहिँ छोएन, 3 वर्ष भयो राम्रोसँग, त्यही भएर के कस्तो हुन्छ अब आफ्नो बेस्ट दिनु गरे जाऊँ। अच्छा अर्को गेम खेल्न लाग्यो क्या फेरि? ए ल ल गर्ल्याङ आइसक्यो। हेलो कुमार सर कोच, ठिक हुनुहुन्छ? आउनुहुन्छ जाऊँ कि त्यहीँ बस्नुहुन्छ र? ल ग्राउन्डतिर अब उतै 3 वर्ष भयो भलिबल पनि नखेलेको, अब त्यो प्र्याक्टिस पनि केही गरेको छैन, सिधै ग्राउन्डमा। यहाँ छ खेलाडीहरू यी यस्तो। ल उताको चाहिँ गर्ल्याङ, हामी चाहिँ गुराँसे भूमि। ल बल खेलौँ, सही हो रमाइलो। ल अहिलेको पोइन्ट रहेको छ 10-12। अहिले हाम्रो चाहिँ 12 हो, उताको चाहिँ 10 छ अहिलेलाई फिलहाल। अनि 3 वर्ष जति भयो नि त म नखेलेको, त्यही भएर म चाहिँ खेलेको छैन अहिले। जस बाहिर चाहिँ एक दुई ग्राउन्डमा त उत्रेको एकछिन चाहिँ। अहिले यस्तो खेल्दैछ है। दामी दामी दामी। ल बधाई छ हाम्रो टिमलाई, एक सेट जितिसकेको छ हामीले। ल कताको अमृत दाई? ए अमृत दाईको डिफेन्स दामी छ है।
यतापट्टि जित्छु कि
अन्त कालीले आज राम्रो खेलेको यार। हो त्यसरी प्लेस गरे नि ढुक्क हुन्छ त अनि।
ए चेन्ज कोही छ हाम्रो?
ल एक सेट चाहिँ हामीले जितिसकेको छ, अब अर्को सेट के हुन्छ त गाइज?
यही खेल्ने हुन्छ।
होइन होइन खेले त्यही खेले हुन्छ क्या।
यही फिजिङमा जितेकोले फिजिङमा ब्लक राम्रो भयो। मिडल ब्लकबाट गाउँमा हाने जस्तो यतिको यतिसम्म त यति मात्रै गरेको कि यो आमाले जति फाल्न सक्छ त्यति गयो क्या त्यसले, यति यति उचाल्दैन यसरी उचाल्दै फेरि सेमी फेरि बेहेरु।
सेकेन्ड सेट स्टार्ट हुन गइरहेको छ। फर्स्ट सेट चाहिँ जितेको अरे, अब सेकेन्ड सेट के गर्छ त, अब हेर्दै जाउँ गर्दै जाउँ। अनि एउटा युनिक कुरा त यहाँ त यो माछापुच्छ्रे हिमालको त साइड ठ्याक्क पछाडिको साइड त अलिअलि देख्दो रहेछ कि यहाँबाट। हाम्रो साइडबाट चाहिँ यस्तो मात्रै देख्छ के अरे, यताको साइड मात्र, यताबाट चाहिँ यता पनि देख्दो रहेछ। त्यो चाहिँ युनिक रहेछ। बल्ल देखेको मैले यहाँ यत्रो भयो बल्ल देखेको। हामी ल गेम स्टार्ट।
ल गेम सकियो।
All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb.
सबैभन्दा डेन्जरै उसो त अनि अमृता हो त नि होइन अमृता?
फिनिसिङै भाइले हाने त यार, बब्बाल फिनिसिङ बबाल लाग्यो।
ल बबाल देखिरहेको छ सनसेट चाहिँ अहिले। ल अहिले हामी यहाँ निस्किसकेको छौँ अर्मालाबाट। यहाँको युनिक कुरा चाहिँ हिमालै हिमाल देखिने रहेछ। अघि हामी बिहान बेलामा चाहिँ पुरा डम्म भएर केही देखेको थिएन, अहिले यता साइडमा पनि डम्मै भएछ, तर यता चाहिँ अहिले मासु हिमाल यो देखिने रहेछ, यता हिमाल अनि त्यसपछि यता यता पनि छ। ल अहिले चाहिँ हामी फर्किँदै। ए गाले त होला नि आज खाजा स्पोन्सर त होइन? ल ल ल ल बबाल हामी फर्किसकेका छौँ। दामी भ्यू चाहिँ, तर जाडो चाहिँ बहुत जाडो आमामामा अर्मालामा थियो। ए दामी देखेको है हिमाल, हेर्न अझै दुम्बो भयो क्या अझै। ल बबाल छ हिमाल चाहिँ, ल सलक्कै देखिँदैछ है। Wow nice.
ए साइको
अझ मेरो मोबाइलले अझै त्यो क्याप्चर गर्न सकेन, नत्र मोबाइल लिएर अझै चाहिँ। यामाहाको त के हो त नि, पुरै मेटेको हो कि के हो? आमा बनाएको त यसले त। तेरो हेलमेट हो यो? कसको? बाटोको हालत
क्विकलाई चाहिँ हजुरले निकै राम्रो खानुभयो, मिलेको थियो। अमृतसरले त त्यतिखेर मिलेको थियो।
आमा सही देखेको है। यो पो त सनसेट त आमा बबाल। तर अतिभन्दा अति जाडो रहेछ क्या यहाँ पनि यार।
जाडो भएर
एकदम जाडो भएछ कि मलाई त किन गएको नि यार।
जाडो
ल बवाल देखेर चाहिँ यहाँबाट चाहिँ सनसेट चाहिँ। हजुर
गाडी
आमा यत्रो कार त यहाँ जाम हुने हो नि त नि है। मान्छेहरू त घुम्न आउनु रहेछ क्या र। के छ त नि यहाँ त्यस्तो हेर्न लायकको?
ठुलो पूजा हुन्छ क्या भोलि, ठुलो पूजा हुन्छ क्या
के रे
भोलि, ठुलो पूजा हुन्छ क्या
कस्तो पूजा?
सरस्वती पूजा हुन्छ
भोलि सरस्वती पूजा हो? ओ भालुले अँ अनि के हो त्यो?
भालु।
मैले के देखेँ क्या देख्नु त साँच्चै हो क्या यार, मैले देख्नु के देखेँ के यहाँको सुँगुर छोडेछ र। आमा कस्तो दामी देखेको भनेको यार, लगाइदिने त अनि कस्तो दामी देखेको यहाँ हेर्न। आमा कस्तो दामी देखेको यार भनेको, म त छक्क परेँ यहाँ। ल अहिले हामी आइसकेको छौँ लामो चौक, ठ्याक्क लामो चौकको चोकमा। अब हामी खाजा खान जाने हो कि कता जाने हो हामीलाई पनि थाहा छैन। यतै रहेछ क्या, यस्तो दामी बाँध्दै थिएँ मैले यार, यत्तिकै यत्तिकै दामी भइरहेछ त। ल जा जा, ए बस्न चढे जा।
भन
हिँड्दैछ है, त्यो अर्को ढिलो आएको त नि।
को छिटो आएको यहाँ?
ल हाम्रो खाजा अर्डर भइसक्यो र अब खाजा आएर फाँडी घरतिर नाङ्गे सरले दाबिसक्यो। कसैले दाइले आफू त्यस्तो। ल उयो सुकुटी पनि छ क्या हो। ल जाम जाम खाम त्यसपछि फाँडी। कुन चाहिँ पिरो भयो नाङ्गे? यो हेर्न होला यार, ल खाइदिस् ल। ल रात परिसकेको छ। ल आमा कति छिटो रात परेको त नि यार।
ल घरतिर फर्किस अब। ल खाजा खाइसक्यो अरे, खाजा एकदम मिठो थियो, डुम्म पनि भयो। रात चाहिँ परेछ यार, लामो चाहिँ रात पऱ्यो। आधी घन्टा पुगिन्छ हामी? हाँ अब पुग्छ आधी घन्टामा, आधी घन्टा जसै पुग्नुपर्ने छ यार।
ढुक्क।
ल जाऊँ। ल त्यही नै आजको भ्लग यति भन्दा यति नै गरिदिउँ। Thanks for watching, bye guys. भोलिको भ्लगमा भेट्नु। यति भन्दा यति नै। Thanks for watching, bye guys.